साथीहरू, साँझ भयो। अब स्पिड ब्रेकरहरू छन् यहाँ। यस्तो किसिमले। ल। गयो, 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 गयो। यसरी। यहाँ चाहिँ यसरी हामी गयौँ। ल। अब चाहिँ स्पिड जाने हो यसरी। हेर्नुहोस् त यी। आयो स्पिड ब्रेकर। स्पिड ब्रेकर यस्तो छ। टनाक्कै घुमेको छ यसरी। यस्तो छ। जङ्गलै जङ्गल, जङ्गलै जङ्गलमा, जङ्गलै जङ्गलमा। अब यहाँ चाहिँ अलिकति घुम्ती रोडहरू छन्। अनि घुम्ती रोडमा यस्तै छ साथीभाइहरू। यो पश्चिम त्यतातिर हो। अब घाम अस्ताउनेतिरै पो आयो त हामी त। पूर्वबाट पश्चिम। पूर्वबाट पश्चिम। कस्तो छ? अब यहाँ अलि ओह्रालो ओह्रालो आउँछ यहाँबाट। ओह्रालो छ यहाँनिरको बाटो। ओह्रालो ओह्रालो जान्छ है साथीभाइ हो। यस्तो जङ्गलै जङ्गल छ यो बाटो। अब बस्ती निस्किन्छ यहाँबाट। अब मकै घारीहरू आउँछ यहाँबाट। अब नागबेली। वाह, वाह, वाह। ए, ओइ। हाम्रो गुरुजीले अब यहाँनिर घुम्ती छ। यस्तो पारेर घुम्तीबाट अनि त्यहाँ उकालो छ। अब फेरि उकालो आयो। जङ्गल आयो, जङ्गली यसरी। यसरी आएको छ यहाँ। अब यहाँ फनक्क घुम्छ। घुम्ती मोड छ यस्तो। यताबाट घुम्ती घुम्ती हुँदै ओह्रालो ओह्रालो तेर्सो तेर्सो जान्छ अब। ल, हामी 10 मिनटमा निकै नै हामी पार गरिसक्छौँ। जङ्गल यस्तो छ माथि। अब यहाँनिर बाघभोर भन्ने ठाउँ आइपुग्यो। अब यहाँनिर चाहिँ बाघ भालु सायद पाइन्छन्। जङ्गलहरू यस्तो छ। बाघपुरबाट अब ओह्रालो ओह्रालो झन्छौँ हामी। ओह्रालो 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 छ। यहाँबाट मुस मुढी हो, पारी घना जङ्गल छ यो पारी होइन, अनि बिचमा त्यहाँनिर बस्ती छ। चियाबारी, उदयपुर चियाबारी आयो। अब चाहिँ हामी तेर्सो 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 बाटो लाग्छौँ। साथीभाइ तेर्सो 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 यस्तो खालको छ यहाँ। तेर्सो बाटो लाग्यो है साथीभाइ हो। यस्तो ओह्रालो फनक्कै घुमेको छ, रोसी खोला जस्तै। यहाँबाट घुम्यो है। यस्तो आयो ल। अब चाहिँ हामी साँझमा पर्न लाग्यो। साँझ पर्न लाग्यो साथीहरू। ओए, क्षमा उठ्नुभयो? क्षमाले थिचे कि कसले थिच्नुभयो? ल, क्षमाले निद्रा पुऱ्याउनु भयो? धेरै लामो उतैदेखि निदाउनु भयो त, उदयपुरदेखि निदाउनु भयो उहाँ? अनि कटारी आउने बेला भइसक्यो। अनि कटारी आइपुग्नु कति घन्टा लाग्छ? अब यसरी जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, मकै बारी चाहिँ छ यहाँ प्रशस्तै। र त्यो छ साथीभाइहरू, के गर्ने, कहाँदेखि हामी आएको, अब यहाँ आइपुग्यो बजार। अब यो ठाउँ आइपुग्यो हामी।
नेपालटार भन्नुपर्छ है यसलाई।
नेपालटार भन्ने, उदयपुर नेपालटार ए हो है, ल नेपालटार, उदयपुर नेपालटार भन्ने चाहिँ यहाँ रहेछ।
यसलाई भन्नु।
ल हिजो बस नेपालटार ल्याएको थियो नि है। उदयपुर नेपालटारमा हामी आइपुग्यौँ। यस्तै हो साथीहरू, यस्तै हो। कहिले जङ्गल, कहिले बस्ती, कहिले खोला, कहिले के कहिले के आइरहेको हुन्छ यहाँ। ल। यसले बाँस बोकेछ, कहाँ लग्या हो?
बनेपा।
बनेपा लग्यो यसले। यहाँदेखि बाँस बनेपा लाने हो।
पूर्वै।
घुम्ती।
छ गाइज, अब घुम्तीमा ओभरटेक पनि गर्नु हुँदैन, अब तेर्सोमा हो ओभरटेक गर्ने। अब ए आयो गाडी आयो, ओभरटेक गर्न मिल्दैन यहाँ पनि। गाडी उताबाट आउँदै गर्दा हामीले ओभरटेक, अर्को पनि आयो, लस्करै आइरहेछ यार ट्रकहरू, ओभरटेक गर्नै नमिल्ने गरी। अब चाहिँ यहाँ चाहिँ ओभरटेक गर्न मिल्छ। ल ओभरटेक गर्न मिल्छ यहाँबाट। के को धुवाँ आएको यो? यस्तो आगो बालेछ माथि, के भएको बजारै धुवाले ढाक्यो। हे साथीभाइ हो, के गर्नु त, यहाँको मकै राम्रो, लासामा कान सुन्छ, कान मेरो पुच्चै। ल क्या स्टोरी छ है साथीभाइ हो। जाने हो जाने हो जाने हो जाने हो। ल है अब खोला पुल आयो, बेस बेस यस्तो आयो। अब बस्ती आयो, हामी सडक आयो, मजेरी होटल आयो। अब यहाँबाट बढ्यो अगाडि।
मेरो त हिजो बिहान यो चुनै नखोला छ।
अब यो टुङ्केलाई तेल, तोरीको तेल झानेर मालिस गर्नुपर्छ। मेथी मसला झानेर अनि घाममा सेकाउनुपर्छ। ल है साथीभाइ हो, हाम्रो मितबाले गाडी अगाडि बढाउँदै हुनुहुन्छ। ल केराको त बेसबारी फलेछ यहाँ पनि झाडीहरू। ल हामी यहाँ आइपुग्यो। अलिक डाँडा काँडा पहाड जस्तो, मधेसको पहाड भन्छ यसलाई। यसलाई भनिन्छ गाइज मधेसको पहाड। लो है मृगहरू आए। देख्नुभयो पहाडी गाउँ, माथि गाउँ गाउँ छ, जङ्गल पहाड भिर सबैतिर जङ्गलै फाँडेर घर बनाएर चाहिँ माथि।